नमस्ते, यति बेला तपाईँहरू हेर्दै हुनुहुन्छ night vision Nepal YouTube channel र रेडियो गणतन्त्र एफएममा। यति बेला अङ्कलले यसरी लुगा बेचिराख्नु भएको छ र अङ्कल कहाँबाट के हो भनेर हामी पक्कै पनि सोध्ने नै छौँ। र यति बेला घन्टा घरदेखि लिएर यहाँदेखि सिधै आउनु भने अङ्कलको पसल देख्न सक्नुहुन्छ। अङ्कलले एउटा सानो खटिया त नभनौँ, एउटा फलमको लाएर चाहिँ यति बेला लुगा बेचिराख्नु भएको छ। मैले पनि यो लिने चाहिँ मैले भनेको छु, यो एउटा म लिन्छु पनि। र अङ्कल हुनुहुन्छ, उहाँलाई सहयोग गर्ने उहाँ पनि हुनुहुन्छ है।
म सहयोग।
ल अङ्कलजी नमस्ते।
नमस्ते हजुर।
अनि अङ्कल तपाईँ यसरी will चेयरमा यसरी गरिराख्नु भएछ, तपाईँलाई समस्या हुँदैन आउँदा?
अब के गर्नु, अब समस्या त
होइन, म चाहिँ एउटा सिधै के भन्न चाहन्छु भने तपाईँको छोराछोरी छन् कि छैन?
छन्।
छन् भने तपाईँ किन दुःख गरिराख्नु भयो?
होइन, मसिनो छ, मसिनो मसिनो छ, सानो सानो छ।
हजुर, भनेपछि ढिलो बिहे गर्नुभयो क्या हो?
ए त्यस्तै त्यस्तै हो।
ढिलो बिहे नै गर्नुभएछ अङ्कल है।
हजुर हजुर।
किनभने म हेर्दा र उहाँ हेर्दा चाहिँ मलाई त्यस्तो लाग्यो उहाँ अङ्कल नै हो। अहिले कति वर्ष पुग्नुभयो होला?
म 44 वर्ष।
44 वर्ष पुग्नुभयो। ए, अनि यो तपाईँ आउँदा चाहिँ कति बजीतिर आउनुहुन्छ?
यो ठ्याक्कै 4:30 बजेतिर म आउँछु।
4:30।
हजुर, 5 बजेदेखि यहाँ हामी दोकान राख्छु।
अनि त्यो आउँदाखेरि कठिनाइ हुन्छ कि हुँदैन आउँदा?
कठिनाइ त एकदम कठिनाइ हो। म स्पाइना इन्जुरी हो, मेरुदण्ड पक्षघात हो। कठिनाइ त एकदम कठिनाइ हुन्छ।
म चाहिँ के भन्न चाहन्छु भने यस्तै मान्छेहरूलाई चाहिँ, उहाँहरूलाई चाहिँ यस्तो तपाईँहरू किन आउनुहुन्न? यो घन्टा घरदेखि यहाँ सिधै यता आउनु न, यहाँ आउँदा सिधै मिलिहाल्यो त। र उहाँको सहयोगी पनि हुनुहुन्छ, तपाईँको सालो पर्नु, आफ्नै सालो त होइन ल, सालो पर्ने उहाँ हुनुहुन्छ।
हजुर, सालो। सालो।
उहाँलाई पनि म नमस्ते भन्न चाहन्छु।
ए
तपाईँको नाम?
म सुरेश राई हो।
सुरेश राई हुनुहुन्छ। तपाईँको घर?
मेरो घर धनकुटा हो।
हजुर।
हाल त म यहीँ बस्छु र उहाँलाई सघाउन म बेलुका 5 बजीदेखि यहाँ
सघाइराख्नु भएको छ।
सघाइराखेको।
जस्तो उहाँलाई ल्याउँदा कठिनाइ हुन्छ है, अलिक गाह्रो चाहिँ होला।
केही समस्या त हुन्छ। अब हामी नर्मल मान्छे भन्दा त अब अलिक होइन अप्ठ्यारै हुन्छ, समस्या हुन्छ। त्यो पनि अब उहाँले सुरु गर्नुभएको छ, अनि अब केही न केही गर्नुपर्छ भन्ने आधारले हो अनि गरिराख्नु भएको छ।
जे होस् तपाईँले सघाउन चाहिँ एकदम आफूले सक्दो चाहिँ गरिराख्नु भएछ।
अनि म सक्दो गरिरहेको छु। मेरो भेना हुनुहुन्छ उहाँ, त्यसैले पनि
उहाँ चाहिँ कतिको खुसी हुनुहुन्छ तपाईँलाई हेर्दा?
मलाई लाग्छ खुसी नै हुनुहुन्छ।
खुसी हुनुहुन्छ?
एकदम एकदम उहाँले होइन होइन, उहाँले एकदम फुल सहयोग सपोर्ट गरिराख्नु भएको छ।
कतिको सघाउनु भएको छ उहाँले? कि झुट उहाँको अगाडि त भनेको होइन नि।
किनभने अब सहयोग नगरेसम्म केही काम गर्नु सक्दैन।
भनेपछि उहाँको पनि कुरा बुझियो होइन, राम्रो तपाईँले सघाइराख्नु भएको छ।
हजुर।
यस्तै मान्छेहरूलाई हामी चल्ने मान्छे हामीले यो तपाईँको साँच्चै एउटा कुरा चाहिँ मलाई सोध्न मन लाग्यो, यो चाहिँ के कारणले चाहिँ यस्तो भयो?
यो चाहिँ घर बनाउने
हजुर,
क्रममा चिप्लेर लडेर चाहिँ मेरुदण्ड गएको। मेरो कम्मरदेखि उँधै चल्दैन, थाहा सेन्स बिना हो।
ढाड हो र?
हजुर हो,
म त त्यो केही एक्सिडेन्ट भयो होला भन्ने होइन, त्यो घरबाट खस्नुभयो, यहाँ कमरदेखि तल चल्दैन,
एक्सिडेन्टै हो। घरदेखि चल्दैन, सेन्स बिना, सेन्सै छैन सर। मेरो यहाँ काटे पनि गरे पनि मेरो सेन्सै छैन, थाहा पाउँदैन, थाहा पाउँदैन।
यो छुच्चो थाहा पाउनुहुन्न
दिसा पिसा कन्ट्रोल हुँदैन।
यो।
तपाईँको प्याड प्याम्पस लगाएर काम गर्नु परिरहेको।
हो हो हो।
अब खानै पऱ्यो, खानुको लागि अब गर्नै पऱ्यो। अब बच्चा वाइफ घरमै हुनुहुन्छ,
अनि हजुरको वाइफ कता हुनुहुन्छ? उहाँले चाहिँ के काम गर्नुहुन्छ?
केही काम गर्नुहुन्न। उहाँ चाहिँ बच्चालाई त्यही खाजा पुऱ्याउने, अनि त्यसपछि खाना बनाउने।
के स्कुल कहाँ पढ्छन्?
मेरो 11 नम्बर हो भिक्टोरी स्कुलमा।
होइन, तपाईँको जुन छोराछोरी कतिजना भन्नुभयो?
हजुर, दुईजना, मेरो छोरै छोरा, छोरै छोरा।
छोरीहरू, छोरा छोरा।
हजुर,
उनीहरू चाहिँ कति क्लासमा पढ्छन्
9मा, एउटा 7मा।
स्कुल?
स्कुल भिक्टोरी स्कुलमा पढ्छ।
भिक्टोरीमा। जे होस् यो काम गरेर तपाईँले भिक्टोरी स्कुलमा प्राइभेटमा पढाइराख्नु भएछ, आफूले सक्दो गरिराख्नु भएछ।
हजुर, सक्दो त्यहाँ पनि अलिकति अब म यस्तो छु भनेर केही कमिसन छुट दिनुभएको छ।
हजुर,
स्कुलमा पनि अब म यस्तो छु, अलिकति तिर्नु सक्दिनँ भनेर चाहिँ अलिकति छुट दिनुभएको छ स्कुलमा।
बुझ्नु पनि भएछ।
हजुर, हो। म गएर आफै अब म सक्दिनँ, अब म काम अब खानु कि अब पढाउनु गाह्रै छ।
म चाहिँ के भन्छु भने मैले त भन्न मिल्दैन, मैले केही भन्न मिल्दैन, तर तपाईँ हजुर
फेरि म तपाईँको म बालुवाको पनि आर्ट बनाउँछु, फोटो बनाउँछु बालुवादेखि चित्र,
ओ त्यो उयो सिसाको
सिसाको होइन, तपाईँलाई म देखाइदिन्छु।
उहाँले त्यो आर्टिस्ट पनि हुँदो रहेछ, उहाँले देखाउँदै हुन्छ। उहाँको हेरौँ प्रतिभा पनि हेरौँ। उहाँले यो मात्र गर्ने होइन, यो बेच्ने मात्र होइन, आफ्नो यो समस्या परेर उहाँले गरिराख्नुपर्छ यो, तर उहाँको बेग्लै आर्ट पनि रहेछ भनेर हामीले चाहिँ यति बेला हामीले
तपाईँले यो पारुवाको बालुवादेखि बनेको यो चाहिँ।
यो बालुवाबाट।
हजुर, यी यो पनि हो।
हजुर हजुर
यी तपाईँले यी हेर्नुहोस् है, म कहिले कहिले यी सबै यो यी बालुवादेखि बनेको,
हजुर, यो हामीले भिडियोमा देख्न सक्छौँ उहाँले यो सबै बालुवाबाट बनाउनु।
बालुवादेखि बनेको नेपाली कागज।
तर बालुवाबाट चाहिँ कसरी हुन्छ सर यो?
यो तपाईँले धेरै वर्षपछि चाहिँ यो तपाईँले मैले काम गर्दा गर्दा यतिको आएको बालुवा मसिनो चाहिन्छ, त्यसलाई पनि मिक्सरमा धोएर 4-5 चोटि धोएर अनि तपाईँको यो यतिको बन्छ। कोसीको बालुवा चलाउँछ।
ल हामीले यत्रो बेर चाहिँ अलिकति कुरा पनि गऱ्यौँ सर होइन, मलाई खुसी लाग्यो तपाईँसँग कुरा गर्दा।
धन्यवाद,
र रेडियोमा मैले चाहेँ भने, म चाहेँ भन्दा पनि म कोसिस गर्छु, म एकचोटि भन्छु तपाईँको यो समस्या यो रेडियोमा ब्रोडकास्ट गर्ने कोसिस गर्छु।
धन्यवाद।
जस्तो आम यहाँ हेर्ने मान्छेलाई चाहिँ जस्तो तपाईँ के भन्न चाहनुहुन्छ र यहाँ किन्नको लागि कसरी चाहिँ तपाईँले के भन्नुहुन्छ?
म चाहिँ अब स्पाइनै इन्जुरी हो हजुर। अब मेरो दोकान यहाँ भाटचोकमा 5 बजीदेखि लाग्छ। तपाईँले चाहिएको लेडिज जेन्ट्स बच्चाहरूको सबैको पाउँछ, सस्तो सबै। अब सस्तो भन्दाखेरि पनि आफूले अलिकति त अब साह्रै सस्तो त होइन, ठिकै अब चलेको रेटमा त यो सबैले चलेको रेट त दिनै पर्छ। आइदिनुहोस्, म व्हिलचेयर युजर हो, मेरुदण्ड पक्षघात हो।
तर म एउटा के भन्छु भने सर, जस्तो अरू मान्छेले के हुन्छ भने जस्तो यस्तो खुट्टै नचल्ने, तपाईँको त कमरदेखि चल्दैन भनेर भन्नुभयो, तर यस्तो मान्छेहरूले चाहिँ के गर्छन् भने मागेरै हिँडेको छन्।
कम्मरले मेरो हजुर हजुर म चाहिँ मागे
तपाईँलाई त्यो चाहिँ के लाग्छ? त्यो अरूले होइन होइन, त्यो चाहिँ के लाग्छ? तपाईँले त गरेर खानुभएको छ, तर त्यो हेर्दा चाहिँ के लाग्छ भन्न चाहिँ खोजेको मैले।
मैले चाहिँ मेरो विचारमा चाहिँ मेरो सोचमा
तर उनीहरूको पनि आफ्नो बाध्यता पनि हुनसक्छ।
बाध्यता पनि मेरो पनि बाध्यता नै हो।
हजुर,
मैले चाहिँ किनभने अलिकति मागेर नखाउँ, अब खुट्टा नचले पनि हात चल्छ, हातले गरेर खाउँ भनेर चाहिँ मेरो सोच विचार आयो। अब बेलुका यता 5 बजेपछि म दोकान थाप्छु, दिनभरि यो बालुवाको मैले आर्ट गरेर यता आउँछु।
जे होस् आफूले गरेको काम जुन छ, यो जुन गर्नुभएको छ काम, तपाईँलाई यो एकदम सन्तुष्ट हुनुहुन्छ?
हजुर
आफूलाई त्यो परिवार पाल्नु पनि भएछ, बच्चा बच्चीलाई पढाउनु पनि भएछ,
हो, हेर्ने हजुर
जे होस् आफ्नो बुढीलाई खुसी पनि पार्नु भएछ, तपाईँको वाइफलाई।
पार सबै यो त सबै मिलाउनु पर्यो सर। अब कहाँ
त्यो कसरी मिलाउनुहुन्छ सर? तपाईँ यस्तो आफै त ह्यान्डिक्याप हुनुहुन्छ होइन, ह्यान्डिक्याप नै भनौँ न है इङ्ग्लिस वर्डमा, अब त्यही भनिन्छ।
हजुर हजुर
तपाईँ यस्तो अवस्थामा हुँदा पनि सर कसरी म्यानेज गर्नुभएको छ? म अचम्म लाग्यो।
अब भइरहेछ
म यत्रो अब म आफूलाई त देखाउँदिनँ, म आफूलाई त देखाइनँ सर।
150।
जे होस् उहाँ बिजी पनि हुन्छ यहाँ, उहाँहरूको कस्टमर पनि आउनुभएको छ, कस्टमरले यसरी किनिराख्नु भएको छ। उहाँ तपाईँ पक्कै पनि आउनु होला है, यो भानुचोकदेखि यतापट्टि पक्कै पनि आउनु होला। हाम्रो दाईहरू पनि आउनुभएको छ, उहाँहरूलाई सहयोग गर्नुहुन्छ भन्ने चाहिँ मलाई पक्कै पनि, किनभने यो सहयोग होइन, सहयोग त होइन, उहाँले गरि नै राख्नु भएको छ।
हो। उम्,
जस उहाँहरूलाई चाहिँ अझै प्राथमिकता दिउँ भन्ने चाहिँ हो सर।
उम्।
के तपाईँ आइराख्नुहुन्छ कि के छ?
म आइरहेको छु भन्दा पनि फर्स्ट टाइम जस्तै हो, फर्स्ट सेकेन्ड टाइम। खासमा अहिले यहाँ सब्जी किन्न आएको थियौँ, अनि त्यही भएर यसो यहाँ सेल देखेर आएको।
हजुर, जस्तो यो जुन पनि ह्यान्डिक्यापहरू यसरी देख्नुहुन्छ उहाँहरूले गरिराख्नु भएछ, तपाईँलाई चाहिँ के जस्तो अरू मान्छेहरूलाई चाहिँ धरानमा भएका मान्छेहरूलाई चाहिँ कसरी चाहिँ तपाईँलाई आउनु भनेर भन्नुहुन्छ कि के भन्नुहुन्छ?
हजुर।
जस्तो कसरी चाहिँ यहाँ यो ठाउँमा आउनु भन्नुहुन्छ कि के भन्नुहुन्छ?
म चाहिँ आउनु नै भन्छु अब, किनभने उहाँहरूले पनि आफ्नै लागि गरिराख्नु भएको छ, यस्तो भएर पनि अब के होइन आफूलाई इन्कम होस् भनेर गरिराख्नु भएको छ। त्यही भएर हामीले अब यो यस्तो कपडाहरू किन्यौँ भने हाम्रो लागि पनि भयो, प्लस उनीहरूको लागि पनि हुन्छ। त्यही भएर चाहिँ उहाँहरूको लागि भए नि आइदिनुपर्छ भन्ने चाहिँ हो। त्यही हो मेरो कुरा चाहिँ।
Thank you.
हस्, धन्यवाद है।
हस्, ल उहाँले पनि सानो कुरा राखिसक्नुभयो अङ्कल। जे होस् तपाईँलाई सपोर्ट मिल्छ, मैले सकौँ नसकौँ यो भिडियो मार्फत कतिले सेयर गर्नुहुन्छ हेरौँ अङ्कल। नेपालीको मन त भनेको त निकै ठुलो भन्छन्, हेरौँ यो भिडियोमा हेरौँ कतिको सेयर गर्छ नेपालीको मन हेरौँ, होइन होइन सर?
हजुर, नेपालीको मन एकदमै महानै छ होइन।
अब हेरौँ यो भिडियो कतिको सेयर गर्छन्।
अब सबैजनाले सेयर गरिदिनु होला है।
6.5 लाख सब्सक्राइबर छ मेरो एक्सन नेपाल अनलाइन टिभीबाट यति बेला हेरिराख्नु भएको छ। हेरौँ कतिको नेपालीको मन कतिको छ हेरौँ। यो यसरी लुगा बेचिराख्नु भएछ र मैले यो किनिसकेँ है, 600मा किनिसकेँ उहाँ अङ्कलले। अनि यो तपाईँहरू फेरि पनि किन्नुहुन्छ भने यो पक्कै पनि आउनु होला, यहाँ अङ्कललाई सम्झेर आउनु होला। यो घन्टाघरदेखि यहाँनिर यता आउनु होला। र अङ्कल हजुर पूर्वपट्टि अन्तिममा आउनु होला। अङ्कल उहाँले प्याक गरिदिँदै हुन्छ मेरो सामान, यसरी प्याक पनि हुन्छ। पक्कै पनि यहाँ जुराब सुराब यो पन्जा सन्जा के चाहिँ लानुहुन्छ भन्दाखेरि यहाँ सबै आउँछ, सबै आइटम आउँछ। तपाईँलाई यो ट्राउजरदेखि लिएर यो टोपी चाहिँ होइन होला,
यो सेटको लुगा हो, टी सर्टहरू छ।
होइन, यो चाहिँ सेट सेट।
सेटहरू सबै आउँछ। ल अङ्कल, ल अब बाई बाई गरौँ होला है।
धन्यवाद
र त्यो अब अन्तिममा के भन्नुहुन्छ, जस्तो कसरी चाहिँ आउनलाई आवेदन गर्नुहुन्छ?
तपाईँहरू सबैलाई। म स्पाइनल इन्जुरी व्हिलचेयर युजर हो, आधी जिउ चल्दैन। तपाईँहरूले भान्चोकको ठ्याक्कै टोइलेटको छेउ पूर्वपट्टि मेरो खटियामा कपडा छ, आइदिनुहोस् है, सबैलाई म आग्रह गर्छु।
ल सबैजना आइदिनु होला है यहाँ, किनभने उहाँहरूलाई नै हो सहयोग गर्ने, हामीले उहाँहरूलाई नै हो। तपाईँ आइदिनु होला, मलाई खुसी लाग्छ। उहाँहरूलाई सहयोग गर्नुपर्छ हामीले। र उहाँ यस्तो समस्यामा हुनुहुन्छ, यस्तो समस्या भएर पनि घर चलाइराख्नु भएको छ। यति भन्दै म पनि अनिस बस्नेत अहिले बिदा माग्न चाहन्छु। हस्, नमस्ते, बाई।